के गर्छन् गगनले भन्ने छ क्या?
केही गर्नै पर्दैन नि। सुशीलाले के गरिन्? संसद अगाडि झन्डा ओढेर यतिले पुग्दैन, 3 दिन के 5 दिनमा भ्रष्टाचार पुग्यो, प्रधानमन्त्री हुनुभयो। त्यति काम गर्दै अरू कसैले गरिदिन्छ जसले त्यहाँ पुर्याउन खोजेको छ। उहाँले यति गरिदिनु भयो, अरू जम्मै त कसले गर्छ? पैसा कहाँबाट आयो? हिसाब गरौँ त। यो विषय अधिवेशनको चाहिँ तपाईँको एमालेको 7 अरब खर्च भयो भने यो काङ्ग्रेसको पनि त भयो होला नि। कहाँबाट आयो पैसा? के हो यो?
मासु भात, डेली मासु भात।
जम्मै केबाट कहाँबाट आयो? हिसाब जनतालाई दिनु पर्दैन। केपी शर्मा ओलीको स्रोत के हो? एमालेको 7 अरब अधिवेशनको खर्च देश लुटेकै हो, बाँकी चाहिँ देशलाई समाप्त पार्ने नै हो। त्यसैले म चाहिँ नेपाली जनतालाई के भन्छु भने राम्रो बिउ रोप्नुभयो भने मात्रै राम्रो फल्छ। नेपाली जनता कुन जातको गाई पाल्दाखेरि बढी दुध दिन्छ त्यो पनि थाहा छ, कुन जातको मकै रोप्यो भने बढी घोगा फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, जसले जे जाने छ त्यही गर्छ। उहाँहरूले जाने अपराधै हो। अनि अपराधी बिउ रोपेर अनि निमको बोट रोपेर सुन्तला फल्छ? फल्दैन। त्यसैले म चाहिँ भन्छु यो निमको रूप चाहिँ यो संविधान हो। अपराधीले रोपे, अपराधीले बनाएको,